ओलीले फेरि एमालेको अध्यक्षमा जितेर आयो भने के हुन्छ डाक्टर साहब? त्यसपछिको माहौल के कस्तो आकलन गर्न सकिन्छ?
एमाले डुब्छ, एमाले डुब्छ। ओली कायम भयो भनेदेखि चाहिँ युवा पुस्ता कम्प्लिटली अगेन्स्टमा जान्छ, जनताले पनि यिनलाई पक्कै मान्दैनन्। एमालेको चाहिँ नि आउँदो इलेक्सन चाहिँ चौपटै हुन्छ यसले बताइन्छु। जति हामीले ईश्वर पोखरेललाई कमजोर भन्ठाने थियौँ नि, मेबी उनको समर्थन बढ्दैछ अहिले, तर ओभरअल त मलाई लाग्दैन कि उनले जित्छन्। तर म चाहन्छु कि उनी जितुन्, किनभने ओली पनि देउवा पनि प्रचण्ड पनि आफ्नो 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 ठाउँ छोड्नुपर्छ। यिनीहरूले गर्दाखेरि तलबाट चाहिँ कोही उम्रिन सकेन, डुबाउनुसम्म डुबाए यिनीहरूले। अब यो तिनवटा चाहिँ जानै पर्छ। कङ्ग्रेसले चेक गर्न सकेन भनेदेखि देउवा नै आयो भनेदेखि युवा पुस्ताले त पटक्कै मन पराउँदैन। विनाशकालमा जे पनि हुन्छ, ओली आज बस्यो भने मुलुकको चाहिँ मुलुकलाई नै हानि हुन्छ, यो मुख्य कुरा त्यो छ। अहिले माओवादी त पार्टी नै सिद्धिहाल्यो, अब त्यो पार्टी नै नभएको ठाउँमा प्रचण्ड को जान्छ भन्नुहोस्, जान्दैन नि। कमसेकम एमाले त पार्टी छ नि, पार्टी छ नि, माओवादी त पार्टी नै रहेन नि। त्यस्तो पार्टी नै खत्तम पारेको नेतासँग कोही जान चाहला? प्रचण्डलाई कसै विश्वास गर्दैन। त्यसमाथि प्रचण्डको अहिले के हालत छ देखिहाल्नुभयो। त्यत्रो महायुद्धको कमान्डर भएको व्यक्ति आज शरणार्थी भएर चाहिँ नि अरूसँग 10वटा पार्टी 8वटा मिलेर गएको चाहिँ नि के कहाँ पुग्यो प्रचण्ड?
15वटा। यहाँलाई स्वागत छ।
Thank you.
पछिल्लो समयको समसामयिक राजनीति अवस्थालाई कसरी हेर्दै हुनुहुन्छ? यहाँले महाधिवेशन लागेको छ।
अब त महाधिवेशन सिजनै लागेको जस्तो लाग्छ मलाई। अब एमालेको देखिहाल्यौँ, एमाले हुँदैछ। अब आज त सके नेतृत्व पनि माने पनि चयन हुन्छ कि हेरौँ के हुन्छ। तर हेर्दाखेरि चाहिँ नि जति हामीले ईश्वर पोखरेललाई कमजोर भन्ठाने थियौँ नि, मेबी उनको समर्थन बढ्दैछ अहिले, तर ओभरअल त मलाई लाग्दैन कि उनले जित्छन्। तर म चाहन्छु कि उनी जितुन्, किनभनेदेखि ईश्वर पोखरेललाई मन पराएर होइन, ओलीले अब छोड्नुपर्छ, त्यो पक्का कुरा छ। यो ओली पनि देउवा पनि प्रचण्ड पनि आफ्नो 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 ठाउँ छोड्नुपर्छ। यिनीहरूले गर्दाखेरि तलबाट चाहिँ कोही उम्रिन सकेन, यो यङ क्याडर उठ्नै सकेनन्। अब यिनी जानुपर्छ। 62देखि यता राज्य गरिहाले भन्यो भने त मुलुकलाई डुबाउनुसम्म डुबाए, अब कति डुबाउने, अब पुग्यो नि त, डुबाउनु पनि कहीँ हदसम्म त हुन्छ नि, डुबाउनुसम्म डुबाए यिनीहरूले त। अब यो तिनवटा चाहिँ जानै पर्छ। यी गएनन् र यी पार्टीमा यिनीहरू एस्टाब्लिस भएर बसे, देउवा पनि बसिराखे, भनौँ कि सुप्रिम कोर्टले अहिले बिउजाइदियो, संसद बिउजाइदियो, देउवा फेरि आउने हुन्छ। कङ्ग्रेसले चेक गर्न सकेन भनेदेखि देउवा नै आयो भनेदेखि युवा पुस्ताले त पटक्कै मन पराउँदैन।
डाक्टर साहब, मैले सन्दर्भ जोडेको थिएँ एमालेको महाधिवेशनकै। यदि केपी शर्मा ओलीले फेरि एमालेको अध्यक्षमा जितेर आयो भने के हुन्छ डाक्टर साहब? त्यसपछिको माहौल के कस्तो आकलन गर्न सकिन्छ?
एमाले डुब्छ, एमाले डुब्छ, एमाले कम्प्लिट डुब्छ। किनभनेदेखि अब चाहिँ केपी शर्मा ओलीलाई चाहिँ नि जनताले त सहँदै सहँदैन, युवाले त उसलाई त अहिले दुई आँखा देख्न सक्दैन कि यो व्यक्ति जसले त्यत्रो चाहिँ विध्वंसको कारक बनेको छ, त्यत्रो हत्याको कारक बनेको छ, उनले गोली चलाए भन्दिनँ तर कारक त बने नि, त्यसले एउटा क्षमा याचनासम्म छैन, यति क्षमा याचना दुःख प्रकटसम्म छैन, खालि दम्भ देखाइरहेका छन्, आफ्नै एकदम शक्तिशाली हो देखाइरहेका छन्। त्यो कहीँ सहला कुनै युवा, कुनै हामी त सुहाउँदैनौँ, उमेर पुगे मान्छे धेरै कुरा सुहाउँछ, युवा पुस्ताले सुहाउँदैन। त्यस्तो अवस्थामा ओलीले माने यसरी त्यो टिक्छु भनेर बस्नुहुन्छ कहीँ? उसलाई त जनता देखाइदियो। एनपिएल को म्याचमा ओलीलाई हुटिङ गरेका छन्, ओली आउट गेट आउट भनेका छन्। जहाँ जो त्यो देउडाको नाचमा चाहिँ ओली र देउवा दुई गेट आउट भनिसके, जहाँ फरेनमा जान्छन् हुटिङ भएको छ अगेन्स्टमा। यतिसम्म जनताले मन पराएको छैन भनेपछि आफ्नो पार्टीमा झोलेहरू छन् भन्दैमा चाहिँ नि त्यो झोलेको आडमा चाहिँ नि मै यहाँ सर्वस्व छु भनेर बसिरहनु के उचित छ कुनै नेतालाई? तिनचोटि
तर जित्ने त ओली नै देखियो नि डाक्टर साहब, यसो सिनारी हेर्दाखेरि एमालेको।
स्योर त विनाशकालमा जे पनि हुन्छ, विनाशकालमा जे पनि हुन्छ। ओली आज बस्यो भने मुलुकको चाहिँ नि मुलुकलाई नै हानि हुन्छ, यो मुख्य कुरा त्यो छ।
यदि ईश्वर पोखरेलले जितेनन् भने के हुन्छ डाक्टर साहब? कसरी
ईश्वर पोखरेल जितेन भनेदेखि चाहिँ नि ओली फेरि कायम हुन्छ। ओली कायम भयो भनेदेखि चाहिँ नि युवा पुस्ता कम्प्लिटली अगेन्स्टमा जान्छ, जनताले पनि यिनलाई पक्कै मान्दैनन्। एमालेको चाहिँ नि आउँदो इलेक्सन चाहिँ चौपटै हुन्छ यसले बताइन्छु।
भनेपछि एमालेको उल्टो दिनगन्ती सुरु हुन्छ यदि फेरि केपी शर्मा ओली जितेर आयो भने?
एकदम उल्टो दिनगन्तीमा छिटै छिटै जानेवाला छ। 199 होइन कि 199, 98, 97, 97 भनेर जान्छ त्यो। त्यो चाहिँ नि ओलीले सब
तर जसरी आकलन गरेको थियो नि डाक्टर साहब, एमाले सकियो अब, एमाले पतन भयो, अब एमालेमा त्यो जनताको साथ हुँदैन र एमालेकै कार्यकर्ताले साथ दिँदैनन् भन्ने भाष्य सिर्जना भइरहँदाखेरि महाधिवेशनको पब्लिकले त तरङ्ग ल्यायो नि त डाक्टर साहब।
केही पनि ल्याएन, त्यहाँ त देखिहाल्नुभयो उनको नवीकरण नै चाहिँ पहिलेभन्दा कम भएको छ, उनको कतिले छोडिसके। र त्यहाँ जुन देखियो नि त्यो चाहिँ नि मैले जुन मिडियाको डाइरेक्ट देखेँ एकदम मास कम थियो, पछि एरियल भ्यू देखाउँदाखेरि एकदम भयङ्करसँग देखाएको थिएँ, त्यो चाहिँ त एआई जेनेरेटेड भन्छन् त्यो हो त होइन। ओभरअल चाहिँ नि हामीले हेर्ने मुलुकको लागि के राम्रो त, एमालेको लागि पनि मुलुकलाई राम्रो भयो भने त एमाले पनि राम्रो हुन्छ, तर एमालेलाई राम्रो भएर मुलुकलाई हानि भयो भने त त्यो हामी सहँदैनौँ नि। म चाहन्छु एमाले राम्रो होस्, पार्टी हो, बलियो होस्, तर त्यो बलियो पार्टी नेपालले पो बलियो पार्नु पऱ्यो नि त। तर त्यो ओली बसिराख्यो भनेदेखि त नेपाल त बलियो हुनेवाला छैन, नेपाल झन् डुब्नेवाला छ। त्यसैले ओलीले छोड्नु राम्रो थियो, छोडेनन्, प्रतिस्पर्धा नै गर्न गएका छन् र त्यो त्यही हिसाबले गरे भनेदेखि र ओली जिते भनेदेखि एमाले डुब्यो डुब्यो, नेपाललाई पनि ठुलो हानि हुन्छ। यसको मतलब के हुन्छ भने देउवालाई पनि बसिरहने आँट मिल्छ, प्रचण्डलाई पनि त्यही हो। एउटा ढलिदियो भनेदेखि अहिले एउटा ओली मात्रै ढलिदियो भनेदेखि अहिले देउवालाई पनि बस्ने कुनै औचित्य हुँदैन, प्रचण्ड पनि या लिनै पर्छ, विश्राम लिन्छ होइन, यिनलाई लिनै पर्छ, लिएन भनेदेखि लिन लगाउन पर्छ।
ए भनेपछि तिनटै नेतृत्व एकैपटक विश्राम लिन्छन्।
अब त यिनलाई अब सुहाउँदैन।
तर एउटा चासोको विषय के पनि छ भन्दाखेरि डाक्टर साहब, जसरी केपी शर्मा ओलीले एमालेको महाधिवेशनमा जितेर आइसकेपछि जुन एमालेमा विद्रोह पङ्क्ति थियो होइन, जुन ईश्वर पोख्रेल लगायतका अन्य व्यक्तिहरू जति पनि छन्, दीपशिखा लगायतका अन्य व्यक्तिहरू पनि छन्, जुन यो जेनजी आन्दोलनपछि आफ्नो नेतृत्वमाथि असन्तुष्टि पोखिराखेका, बारम्बार असन्तुष्टि पोखिराखेका छन्, त्यो खेमालाई अब कसरी हेर्न सकिन्छ? किनकि डाक्टर साहब केपी शर्मा ओलीले फेरि जितेर आयो भने त त्यहाँ त बसी खान गाह्रो हुन्छ होला।
ओली जित्नुमा चाहिँ नि त्यहाँ अचम्म मान्न पर्दैन, उनले जिते भनेदेखि उनले त्यो पार्टीमा चाहिँ झोले नै बनाइराखेका छन्, दास आउनु दास हनुमान दास नै बनाएका छन्। त्यस्ता डरपोक नपुंसकको झुन्डो ल्याएर उसले ओली बसेको छ, फ्रेङ्कली बताउँ। त्यसैले त्यहाँ लड्न समर्थ भएको अष्टलक्ष्मी शाक्यदेखि मैले एकजना अष्टलक्ष्मी शाक्यदेखि जसले चाहिँ नि अब अहिले अब यसपछि त उनले राजनीति छोड्छु न भनिसकिन्, अहिले डिक्लेयर गरिन् कि यो महाधिवेशनपछि म अब सक्रिय राजनीतिमा छोड्छु भनिसकिन्। अष्टलक्ष्मी शाक्य त्यो महिलाले, त्यो जो पनि एउटा माथिल्लो तहको नेताले पनि बुझिन् कि अब हाम्रो काम सिद्धियो, जेनजीको आन्दोलनपछि चाहिँ बुझियो कि अब हाम्रो पनि अब यो उमेर हामी यति बढी भइसक्यो, अब हामी 70 वर्ष पुगिसक्यौँ, अब हामी बस्नु हुँदैन। ओलीले आफैले भनेको चाहिँ 70 वर्ष माथि बसेकोलाई पदमा जान हुँदैन, दुई टर्मभन्दा बढ्ता लिनु हुँदैन, दुइटै चाहिँ नि खत्तम पारेर चाहिँ नि आफू बढ्छ भनेदेखि त्योभन्दा गैर जिम्मेवारीपन, गैर अनैतिक व्यक्ति को हुन्छ भन्नुहोस् त मलाई। अष्टलक्ष्मी शाक्यले बाटो देखाए, म अब हामी सक्रिय राजनीतिमा हामी अलग भयौँ, उनले डिक्लेयर गरिन्। अब यहाँ ओलीजी चाहिँ नि कस्तो के मान्छे हो यो, यो मान्छे हो कि के हो यो ओली भन्ने जन्तु हो कि मान्छे हो? अब त्यो अवस्थामा आएको छु म त।
तर अब एमालेमा फेरि केपी शर्मा ओलीले जित्यो भने एमाले फुटको सङ्घारमा जान्छ भन्ने आकलन गरिएको छ, यो कतिको सम्भावना छ डाक्टर साहब?
केमा जान्छ
एमाले फुट्न सक्छ भन्ने चाहिँ।
एमाले? एमाले फुट्न त स्योर सक्छ, आखिर कम्युनिस्टहरू कहिले एक बेर बसेकै छैनन्। एमाले जब माधव नेपाल र झलनाथ गए ठुलो सङ्ख्या लिएर जान सकेन, ठुलो सङ्ख्या लगाए भए छुट भनिन्थ्यो, तर चोइटिएर गए। तर अब यसपालि पनि ओली बसिरह्यो भनेदेखि हुनसक्छ अब चाहिँ नि फुट्नै हुन्छ,
तर एउटा कुरा के सुनिएको छ भन्दाखेरि अब ओलीप्रति जति पनि व्यक्तिहरू एमालेमा असन्तुष्ट थिए, ओलीले जितेर आइसकेपछि त्यो खेमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जानेछ भनेर एक किसिमको चर्चा पनि चलेको छ। यो सन्दर्भ सम्भावना कतिको देख्नुहुन्छ?
त्यो छैन। प्रचण्डलाई कसै विश्वास गर्दैन, त्यसमाथि प्रचण्डको अहिले के हालत छ देखिहाल्नुभयो। त्यत्रो महायुद्धको कमान्डर भएको व्यक्ति आज शरणार्थी भएर चाहिँ नि अरूसँग 10वटा पार्टी 8वटा मिलेर गएको चाहिँ नि के कहाँ पुग्यो प्रचण्ड?
15वटा पार्टी आएको छ।
अब 15वटा त्यस्तोको साथमा कोही दिन्छ? कोही पागल छ? यो डुब्न आँटेको या डुङ्गामा कोही चढ्न चाहन्छ? चाहँदैन। ए अहिले माओवादी त पार्टी नै सिद्धिहाल्यो, अब त्यो पार्टी नै नभएको ठाउँमा प्रचण्ड को जान्छ भन्नुहोस्, जान्दैन नि। कमसेकम एमाले त पार्टी छ नि, पार्टी छ नि, माओवादी त पार्टी नै रहेन नि। त्यस्तो पार्टी नै खत्तम पारेको नेतासँग कोही जान चाहला? डुबिसकेका नेता जान चाहँदैन कोही पनि।
कसरी एमालेको विद्रोह खेमालाई अब ओलीको विजयपछि जुन बस्न गाह्रो हुनेछ, त्यसले एमालेमा पक्कै तरङ्ग त ल्याउने नै छ।
तर डाक्टर साहब, जसरी कम्युनिस्टहरू वामपन्थीहरू एक हुने अभियानमा प्रचण्ड जुटेका छन् होइन, त्यो खेमालाई यहाँले तान्न सक्दैन त भनिसक्नुभयो, डुबेको डुङ्गामा जान सक्दैन भन्नुभयो, तर त्यो जति पनि प्रचण्डको यसमा रसाकसी त रहने नै छ, अवश्य पनि रहनेछ, त्यो देखिने पनि छ, देखिनेवाला पनि छ। तर प्रचण्डलाई चाहिँ अहिलेको समयमा यहाँले कसरी हेर्नु भएको छ, जुन यो वामपन्थी एकतामा फेरि जुटेका छन् नि?
प्रचण्डले आफ्नो चाहिँ नि कसरी बच्ने भनेर अगाडि बढायो। प्रचण्ड खतम भइसक्यो। आफ्नो पार्टी माओवादीमा आलोचना अब भयङ्कर भइसक्यो, त्यहाँ मेरो नेतृत्वको पनि धक्कामा परिसक्यो, जनार्दनले सम्बन्धित धक्का दिइसकेका थिए। अब कसको धक्का दिने हो डरले उनले के गरे भनेदेखि त्यो आलोचना आफ्नो पार्टीबाट बच्नुको लागि 15वटा पार्टीसँग मिलेर चाहिँ नि अब त्यहाँ आफ्नो चाहिँ नि संयोजक भएर बसेका छन्। आफ्नो बचाउ बाहेक केही पनि होइन। प्रचण्डले आफू बस्दाखेरि पार्टी चाहिँ डुबाइदिए। अब त्यस्तो नेता पो के नेता हुन्छ? आफ्नो सबै पार्टी डुबाएर चाहिँ नि अर्को खेमामा मिल्न जान्छ भनेदेखि चाहिँ नि त्यो कोही नेता हो? त्यो मान्छे के हो यो प्रचण्डको?
प्रचण्ड पूर्ण रूपमा असफल भइसक्यो हो नि त्यसो भए।
कम्प्लिटली असफल। त्यत्रो माओवादी हाँकेको व्यक्ति, त्यसपछि आएर प्रधानमन्त्री तीन तीनचोटि सम्हालेको व्यक्ति आज गएर पार्टी नै डिसब्यान्ड गर्छ। पार्टी भन्दाखेरि हामी एकता गऱ्यौँ, के को एकता गऱ्यौँ? माओवादी त्यो पोजिसनमा थियो, उसले कोहीसँग एकता गर्न पर्दैन थियो। अरू बरु आउन हामी तपाईँसँग मिल्न पाऊँ भन्ने अवस्थामा प्रचण्ड अहिले गुहारमा आइकन सबैलाई आउ समेट्न खोजिरहेको छन्। त्यो प्रचण्ड पार्टी हेर्नु, दुईवटा कुरा छ, तिनवटा कुरा भयो। विप्लव जोइन गर्यो, गरेन, गएन। विप्लव किन गएन त? चित्रबहादुर केसी गयो,
तर विप्लवले त एमालेको महाधिवेशनमा गएर ओलीको तारिफ गर्यो नि त डाक्टर साहब।
त्यो अहिले सुन, अहिले पहिले यसको कुरा गरौँ। विप्लव प्रचण्डको त्यो 18 जनामा 16 जनामा गए, 15मा गएन।
गएन।
बिजुक्सी गए, रोहितजी जानुभयो। आज जेन्युन कम्युनिस्ट भनेर चाहिँ नि केही काम गरेर देखाएको त भने विप्लव हो नि त। माओवादीको त सिद्धान्त बोकेर एक पद नलिकन बसेको त मान्छे विप्लव हो। जो चाहिँ आज म सुन्छु सानो कति रोपनीको चाहिँ जग्गा लिएर पनि तरकारीको चाहिँ तरकारी उमारेर बेचेर त्यो पैसाबाट जीविका चलाएको छन् नि विप्लवले। भनेदेखि जेन्युन माओवादी त्यो थियो, ऊ गएन। रोहितजी जसले जिन्दगी, म त रोहितजीलाई म चिनेको 36 साल पछिदेखि चिनेको छु। कतिचोटि अफर भयो उनलाई, पञ्चायतकालमा पनि पछि पनि प्रधानमन्त्रीसम्म अफर भयो, कहिले गएनन्। त्यस्तो व्यक्ति जोइन गरेन। चित्रबहादुर केसी जोइन गरेन। जो जो जोइन गरे नाम नचलेका, कहीँ नबिकेका पार्टी जोइन गरेका छन् प्रचण्डसँग। सो प्रचण्डले अब त्यो प्रचण्डले के प्रचण्ड भन्ने, त्यो प्रचण्ड याद छ तपाईँलाई? जब प्रचण्ड भन्दाखेरि नेपाल हल्लिन्थ्यो, प्रचण्ड त के मोहरा भन्दाखेरि नेपाल हल्लिन्थ्यो। आज हेर्नु त बाबुरामलाई नेपाल हल्लिन्थ्यो एक्चुली। आज हेर्नु त कहाँ पुगे भने त्यस्तो अवस्था छ। त्यसैले प्रचण्डको पार्टीमा एमालेबाट खेमा त्यहाँ मिल्न जान्छ भने त्यो असम्भव, बरु यिनीहरू यता मिल्न आउला त्यो भिन्नै कुरा हो।
तर डाक्टर साहब, जसरी मैले प्रचण्डकै सीमाको सेरफेरमा रहेर कुराकानी गर्न चाहेँ, प्रचण्डले कुलमानलाई लक्षित गर्दै कुलमानलाई भन्दै एउटा भाषण गरेको पनि चर्चामा आयो, मैले लगाएको गुण बिर्स्यौ भन्ने आफ्नो पार्टीमा नआइसकेपछि कुलमानमाथि कटाक्ष दिनुभयो। यो सन्दर्भलाई के कसरी हेर्नु भएको छ? तपाईँले सुन्नु पनि भयो होला यो कुरा।
कुलमानले कसरी जाओस् त? कुलमान त कम्युनिस्ट होइन नि त। कुलमानले आफूलाई कम्युनिस्ट भनेर कहिले पनि डिक्लेयर त गरेको छैन। कम्युनिस्ट विचार होला, लेफ्टिस्ट विचार हामी सबैको कुनै न कुनै बेला हुन्छ। के भनिन्छ भने अलिक गरिबी हुन्जेलसम्म लेफ्टिस्ट भइन्छ अरे, धनी भएपछि राइटिस्ट भइन्छ अरे, यो सब भनिन्छ नि, क्यापिटलिस्ट भइन्छ। गरिबमा कम्युनिस्ट, धनीमा क्यापिटलिस्ट, यो त संसारमा चलेको चाहिँ यो भाषै हो त्यो कि। त्यो कुलमानले कहीँ पनि आफूलाई म कम्युनिस्ट भनेर भने जस्तो लाग्दैन। र कहीँ पनि कम्युनिस्ट पार्टीको युवा अवस्थामा पनि कुनै फोरममा उनले चाहिँ मेम्बरसिप ल्याए मलाई थाहा छैन। त्यो प्रचण्डले भन्नु कि मैले उनलाई गुण लगाएँ, उनले मलाई गुण देखेन, त्यो अचम्म
जुन थालमा खायो त्यही थालमा छेद गर्ने समेत भने छन्।
त्यो त अचम्म कुरा हो नि। भने यसको मतलब कसले गुण गर्छ भनेदेखि त्यसलाई ढुकेर त्यसको त्यो फलै लिन गरे रहेछ त। यसमा प्रचण्डले यस मतलब कुलमानले जे गरे आफ्नो फाइदाको लागि गरेको छ, कुलमानको फाइदा होइन नि त, त्यो बुझ्यो नि त। भने त्यस्तो पनि हुन्छ। एउटा हिन्दीमा उखान छ कि नेति कर गङ्गामै बहा, कसैको राम्रो उपकार गर्नु छ गर, त्यो कुरा गङ्गामा बहाइदियो, त्यो फेरि लिएर बस्नु, मैले तँलाई यस्तो गरेको थिएँ, मैले तँलाई यस्तो गरेको थिएँ, तैँले मलाई सम्झेर भन्नु हुँदैन अरे। नेति कर गङ्गामै बहा, त्यो सबै विचारै हो। कोही मैले त्यो सोध उसले भन्ला आप तिमीले त मलाई यति गुण गर्नुभयो, मैले कहाँ गएको थिएँ भने त्यो सोच आओस् मनमा कि मैले तिमीलाई कहिले गएको थिएँ भन्नु परोस् कि। तर प्रचण्डले अगर कुलमानलाई मैले तिमीलाई गुण लगाएको थिएँ, तिमीले मलाई चाहिँ थालमा छेदन गर भन्छ भनेदेखि त्योभन्दा चाहिँ नि लोभी र पापी को हुन्छ भन्नुहोस् त मलाई। कस्तो चाहिँ नि के भन्ने?
होइन, कुलमानले देशका लागि काम गरिरहेको छ, अँध्यारो जीवन, अँध्यारो नेपालबाट उज्यालो नेपालतिर फर्काए। तर त्यो कुरा प्रचण्डले जुन आफ्नो पार्टीमा कुलमान राजनीतिमा आइसकेपछि आफ्नो पार्टीमा प्रवेश नगरेपछि जुन आक्रोश पोखे, त्यसले प्रचण्डको स्वभावलाई यहाँले कसरी हेर्नुहुन्छ? त्यसलाई मतलब राष्ट्रको हितका लागि त कुलमानले काम गरेका हुन् व्यक्तिगत रूपमा भन्दा पर्दाखेरि।
प्रचण्डको स्वभाव हेरिहाल्नुभयो। प्रचण्डले त्यत्रो जनयुद्ध गरेर आए, त्यति विध्वंस गरेर आए, नेपालले कन्स्ट्रक्टिभ काम कि डिस्ट्रक्सन त प्रशस्त गरे, तर त्यसपछि त्यसको प्रायश्चित गर्न नेपालमा कन्स्ट्रक्टिभ काम हुनुपर्छ। प्रचण्डले कति काम गरे मलाई बताउनुहोस्, कति काम गरे? इक्जाम्पल दिन्छु। अशोक, सम्राट अशोक, ऊ एकदमै आतङ्क माने आतताई थियो त्यो, यस्तो माने पापी थियो त्यो। एक दिनमा कलिङ्गाको युद्धमा 1 लाख हो कि 2 लाख मान्छे एक दिनमा मारेछ। त्यो मान्छेले त्यसमा यस्तो दुःख प्रकट गरे, यति प्रयास गरेर 40 वर्ष त्यो अशोक, त्यो त्यस्तो आतताई अशोक धर्म अशोक बने र 40 वर्ष बुद्ध धर्मको प्रचार गरे, सबैतिर जनताले सुख शान्ति दिए। तर त्यो विध्वंसको बापत त्यो गरे। प्रचण्डले के गरेछ? त्यो आज कुलमानले आज उसले कहीँ विध्वंस त गरेको थिएन, त्यही पनि हामी नेपाली जनतालाई नै अँध्यारोबाट उज्यालोमा ल्याइदिए। त्यो टाट पल्टीको प्राधिकरणलाई पैसा भरिदिए, प्रफिटमा लगिदिए। उनलाई चाहिँ प्रचण्डले आक्षेप लगाउने, उनमा चाहिँ आक्रमण गर्ने, स्वाय प्रचण्डलाई तिमीले के गर्यो प्रचण्ड? प्रचण्डको एउटा कन्स्ट्रक्टिभ कामलाई देखाउनु, एउटा चाहिँ कन्स्ट्रक्टिभ कामलाई देखाउनुहोस्। डिस्ट्रक्सन त जति पनि छ, कन्स्ट्रक्टिभ काम उनले के बनायो त नेपालको लागि? विध्वंस त जति पनि गर्यो, त नेपालले निर्माण के गर्यो तिमीले? नथिङ। निर्माण के पनि गर्यो? त्यो आफ्नो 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 छोरीलाई चाहिँ मेयर बनायो, आफ्नो ज्वाइँलाई हो कसलाई के बनायो, त्यति मात्रै हो। बन्यो कि तिमी गर्यो कि तिमीले? सो कुलमानलाई प्रचण्डले त्यो भन्दा प्रचण्डको इज्जत जान्छ, कुलमानको इज्जत जाँदैन। प्रचण्डको चाहिँ नि कस्तो रहेछ यो मान्छे भने
भनेपछि प्रचण्ड तल्लो स्तरमा गिरेर बोले होइन कि
धेरै तल। प्रचण्ड त कहाँ पुगे हेर्नुहोस्। प्रचण्ड एक जमानामा यसरी हेरिन्थ्यो प्रचण्ड भनेपछि, आज प्रचण्ड कहाँ छ हँ भन्ने अवस्थामा छ। प्रचण्ड खतम, प्रचण्ड त खतम।
डाक्टर साहब? हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, समय संवादको लागि डाक्टर साहब धन्यवाद दिन चाहन्छु यहाँलाई।
Thank you.